पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क चाहिँ हामीले 2013मा नेपालमा भित्रायौँ। लगभग 2069 चैत मसान्ततिर हामी प्रोडक्सन ट्रायलमा लगाएका थियौँ र 70 ज्येष्ठमा हामीले उत्पादन गऱ्यौँ। लगभग आजको दिनमा लगभग 13 वर्ष हुन आँटिसक्यो नेपालमा हामीले भित्राएको। भरपर्दो, गुणस्तरीय र दीर्घकालीन एउटा सोच भएरै यो के अरे सस्टेनेबल प्रडक्ट्स जुन चाहिँ नेपाललाई चाहिने भन्ने कुराहरू हामीले रिसर्च गर्दाखेरि यो ट्याङ्कीको चाहिँ प्लास्टिक मात्रै ट्याङ्की नेपालमा भएको देखेर हामीले स्टेनलेस स्टिल ट्याङ्की भित्रायौँ। अब स्टेनलेस स्टिल ट्याङ्कको मैले सबै प्रकारको कुरा गर्दाखेरि एउटा त संसारभरि कन्ज्युमर्सहरूले, उपभोक्ताहरूले के रुचाउँछ भने अलिकति सबै चिजहरू आजको दिनहरूमा गएको यो एक दशकमा यो इन्टरनेटकोले, सोसियल मिडियाको कारणले सबै चिज सुरक्षित हुनु पर्यो, टिकाउ हुनु पर्यो, स्वास्थ्यलाई हानिकारक हुनु भएन, होइन, अलिक सफाइ हाइजेनिकको लागि पनि ध्यान भएको हुनाले यो कुराहरूमा हामीले हेर्दाखेरि स्टेनलेस स्टिल ट्याङ्कको चाहिँ 304 ग्रेड हामीले त उत्पादन गऱ्यौँ। त्यही लगत्तै यो स्ट्यान्ड पनि हाम्रो स्टेनलेस स्टिलबाटै बनेको स्ट्यान्ड हामी दिन्छौँ। र सुरुवात गर्दाखेरि हामीले के सोच्यौँ भने यो अब यो ट्याङ्की यो मोडलै हेर्दाखेरि पनि बडी टु स्ट्यान्डसम्म हाम्रो स्टेनलेस स्टिल ट्याङ्क पञ्चकन्या मात्रै एउटा उद्योग हो जो चाहिँ नेपालमा स्ट्यान्ड पनि हामीले स्टेनलेस स्टिल दिन्छौँ, होइन। र यो स्ट्यान्ड छुट्टै बिक्री गर्नु मिल्छ कि भन्ने कुराहरू चाहिँ अब हामी बिक्रीमा राखेको होइनौँ, किन यो ट्याङ्कको तल्लो भाग घुमाउरो भाग छ ताकि त्यो सफा गर्नु सजिलो होस् भनेर। आजको दिनमा घर घरमा ट्याङ्की सफा गर्ने चलन छैन, सबै प्लास्टिक ट्याङ्की छ, सफा गर्नु झन्झटिलो पनि छ र घुमाउरो भएको हुनाले यसलाई स्ट्यान्ड जोडेरै दिनुपर्छ, किन घुमाउरो ट्याङ्की त ठाडो त उभिँदैन, त्यसले गर्दा स्ट्यान्ड जोडेरै गर्नुपर्छ। र स्टेनलेस स्टिल ट्याङ्कमा स्टेनलेस स्टिल नै स्ट्यान्ड चाहिएको भएर हामीले सबै स्टेनलेस स्टिल पनि गरेको छौँ। हाम्रो भान्सामा त्यो बेसिनहरू, सिङ्कहरू देख्छ नि स्टेनलेस स्टिलको, जहाँ कहिले पनि खिया लाग्दैन, त्यो सबै फुड ग्रेडहरू हो क्या। सो फुड ग्रेड एउटा 304 ग्रेड भयो, अर्को चाहिँ 316 जुन चाहिँ मरिन ग्रेड भन्छ या मेडिकल ग्रेड भन्छ, जुन चाहिँ तपाईँले हस्पिटल्सहरूमा स्टेनलेस स्टिल देख्नुहुन्छ या फार्मेसीहरूको फ्याक्ट्रीहरूमा स्टेनलेस स्टिल, त्यो चाहिँ अलिकति फुड मेडिकल ग्रेड चाहिन्छ त्यसमा, त्यो पनि हामी उत्पादन गर्छौँ, होइन। र हामीले खास पानी भण्डारको लागि 304 ग्रेड सुरु गऱ्यौँ, तर गर्दाखेरि हामीलाई कहाँबाट धेरै जिज्ञासा आयो भने यो उद्योगहरूबाट पनि आयो। कस्तो उद्योगबाट? वाइन उद्योग, तेल उद्योग, मिनरल वाटर उद्योग, होइन, कुनै कुनै कहिलेकाहीँ यो दुध उद्योगबाटै आउँथ्यो, हामीलाई मेडिकल ग्रेड ट्याङ्की पनि बनाइदिनुहोस् भनेर, त्यसमा पनि अहिले उपभोग भइरहेछ। मेडिकल ग्रेडमा चाहिँ यसमा निकल र क्रोमियम भन्ने फलामको एउटा केमिकलको मात्रा अलिक धेरै हुन्छ। 304 ग्रेड खिया लाग्दैन, होइन, हतपत खिया नलाग्ने होइन, खिया हतपत लाग्दैन, तर 316 ग्रेडमा झनै खिया प्रतिरोधक हुन्छ क्या, अलिकति मोर रस्ट रेसिस्टेन्स भनिन्छ, होइन, त्यसमा चाहिँ झन् धेरै हुन्छ, फरक त्यति हो, होइन। र अब लगभग 13 वर्ष हुँदाखेरि हामीले के बुझ्यो भने पञ्चकन्याले त सुरु गर्यो प्लास्टिक ट्याङ्कलाई यो स्टिल ट्याङ्क, स्टेनलेस स्टिल ट्याङ्कलाई बजारलाई परिवर्तन गर्ने एउटा सुरुवात लगभग 13 वर्षमा। आजको दिनमा 4-5 वटा उद्योगहरू आउनु भइसक्यो कोभिड पश्चात पनि, अब पनि अझ पनि थप्नुहुन्छ। चारवटा शब्दबाट हामीले यो डेभलप गरेको थियो कि हिल भनेर कि HEEL, H stands for health, hygiene र सेफ्टी, होइन। त्यो हेल्थ, हाइजिन र सेफ्टीमा चाहिँ हामीले चाहिँ स्वास्थ्यलाई पनि यो हामी नेपालमा अनफर्चुनेटली घर घरमा पानीको लाइन धारामा आउने सुविधा छैन, हामी त पानी नै भण्डार गर्नु पऱ्यो। अब प्लास्टिकको ट्याङ्कमा लामो भण्डार गर्दाखेरि केमिकल र यो प्लास्टिकको गन्ध आउने र यो अलिकति ल्याउ लाग्ने, फोहोर जमिने, सफा गर्ने सुविधा नभएको हुनाले एउटा हेल्थ एस्पेक्टबाट र हाइजिन एस्पेक्टबाट, सफाको एस्पेक्टबाट पनि स्टेनलेस स्टिल एचबाट एउटा आयो। अर्को ई भन्नाले इन्भाइरोमेन्टली फ्रेन्डली भयो। यसमा केमिकल र पानीसँग हामी त भण्डार धेरै गर्नुपर्छ पानी माथि छतमा, यो एकैछिन भरेर तुरन्त चलाउने पनि होइन, त्यो केमिकल लिचिङ चाहिँ धेरै हुन्छ प्लास्टिक ट्याङ्कीमा, होइन। सो नेपालमा चाहिँ के देख्यो भने हामीले सरकारले पानी डिस्ट्रिब्युसन चाहिँ धेरै राम्रो गर्नुभयो। पहिला पहिला ट्याङ्करमै हुन्थ्यो भने आज पनि ट्याङ्करमा छ, तर धेरै कम छ भने, तर पानीको यो भण्डार गर्ने सुविधाहरू चाहिँ त्यसमा चाहिँ हामी निजी क्षेत्रले अलिकति ध्यान दिएर पञ्चकन्याले चाहिँ यो स्टेनलेस स्टिल ल्यायो, होइन। अर्को ई भन्नाले चाहिँ अर्थक्वेक, होइन, भुइँचालो आउँदाखेरि यो अर्थक्वेक अलिक फ्रेन्डली कसरी छ भने स्टेनलेस स्टिल चाहिँ प्लास्टिकभन्दा बलियो, त्यसको लचकता पनि छ।
त्यसको उसमा इन्जिनियर्सहरूले चाहिँ यसलाई झन् प्राथमिकता दिन्छ प्लास्टिकभन्दा पनि, होइन। टेक्निकल्ली पनि म धेरै यो प्राविधिक कुरा यसमा राख्न चाहदिनँ, तर अर्थक्वेक बेला पनि यो प्लास्टिक ट्याङ्क त कडा भयो, यो ग्लास र स्प्रिङ जस्तै हो। स्टेनलेस स्टिल ट्याङ्क स्प्रिङ जस्तो लचकता भयो, प्लास्टिक ट्याङ्क चाहिँ ग्लास जस्तो कडा हुन्छ, धेरै हल्लेपछि प्याट्ट फुट्छ क्या, होइन। त्योमा पनि आयो। र मैले दुईवटा ई भने, एउटा इन्भाइरोमेन्ट भने, अर्थक्वेक, लास्टमा चाहिँ एलमा चाहिँ लङ लास्टिङ, एकदम टिकाउ। आजको दिनमा तपाईँले भन्नुहुन्छ प्लास्टिक ट्याङ्क त धेरै सस्तो छ नि, होइन, स्टेनलेस स्टिल ठ्याक्क 2 गुणा छ, तर यसको लाइफ भनेको 3 देखि 5 गुणा झन् धेरै छ प्लास्टिक ट्याङ्कभन्दा, होइन। त्यसले गर्दाखेरि लङ टर्ममा ग्राहकहरूलाई सस्तो पनि पर्ने, राम्रो पनि देख्ने भन्ने कुराहरू मैले यो HEEL भनेर कोड स्टेनलेस स्टिललाई हामीले बनाइदिएको थियौँ, ताकि यो उसभित्र हामीले यसरी उत्पादन गरेका छौँ नेपालमा भनेर।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अब मिरर फिनिस भनिन्छ। अब यो हेर्नुभयो भने यति टल्किन्छ कि ऐना जस्तो देख्नु सक्छ आफ्नो अनुहार, होइन। यसको टेक्नोलोजी के हो भने डाइरेक्ट सनलाइटलाई कति हदसम्म रिफ्लेक्ट गरिन्छ। र यो हामीले पनि आफै रिसर्च गर्यो क्या, भैरहवाको फ्याक्ट्रीमा दक्षिण मोडामा प्लास्टिक ट्याङ्की राख्यो, स्टेनलेस स्टिल ट्याङ्की राख्यो, काठमाडौँको फ्याक्ट्रीमा पनि दक्षिण मोडामा प्लास्टिक ट्याङ्की राख्यो, स्टेनलेस स्टिल ट्याङ्की राख्यो, त्यसमा थर्मोमिटर राखिदियो 1 महिनाको लागि, यो ट्याङ्की चाहिँ कुन धेरै तातिन्छ गर्मीमा भनेर हेर्नुलाई, होइन। हामीले के देख्यो भने फलाम यो मिरर फिनिसमा, यो ऐना फिनिसमा चाहिँ खास यसको के अरे यो घामकोले धेरै तापक्रम बढ्ने हो कि प्लास्टिक जस्तै भन्ने कुराहरू हेर्दाखेरि लगभग 2देखि 2.5 3 डिग्री यसमा कम हुने रहेछ तापक्रम। तर बेलुकाको घाम डुब्ने बित्तिकै फलाम झन् छिटो सेलाउँछ, प्लास्टिक त टाइम लाग्छ, तर तुरुन्तै फेरि नर्मल वाटर टेम्परेचरमा पनि ड्रप हुने रहेछ। यो एक महिनाको रिसर्चमा हामीले के देख्यौँ भने यो मिरर फिनिस चाहिँ हामीलाई चाहिने रहेछ। र त्यही अनुसार हामी के भन्छौँ भने प्लास्टिक ट्याङ्कीभन्दा हाम्रो यो स्टेनलेस स्टिल ट्याङ्की कम तातिन्छ, नतातिने होइन, तर त्योभन्दा 2-3 डिग्री चाहिँ कम तातिने भन्ने देखियो। त्यसको तल्लो भाग घुमेको हुनाले सबै तल जमिन्छ र त्यसको तलपट्टि हामीले एउटा प्वाल बनाइदिएको छौँ, त्यो फ्लसिङ सिस्टम छ कि, ताकि माथिबाट एउटा मप जस्तोले सर पुस्ने बित्तिकै त्यो फोहोर तल आएपछि सट्ट फ्लस गर्ने बित्तिकै सबै पानी जाने सुविधा हुन्छ। प्लास्टिक ट्याङ्कीमा चाहिँ मान्छे भित्र जानु पऱ्यो, सुकाउनु पऱ्यो, पुस्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्नाले सफा गर्नु पनि धेरै सुविधा भएको हुनाले यो चाहिँ एसियामा, पहिला युरोपमा अलिकति धेरै थियो जब पानी लाइन घर घरमा थिएन भने, एसियामा जापान, ताइवानहरू, चाइनाहरूमा पनि यो प्रशस्तै देखिन्छ घर घरमा। हाम्रो कम्पिटिसन भनेको ट्याङ्की हो। प्लास्टिक ट्याङ्कीले 100% मार्केट राखेको थियो भने आजको दिनमा हाम्रो मार्केट लगभग 10% भन्दा माथि पुगिसकेको छ भने हाम्रो मार्केट अझै छ प्लास्टिक ट्याङ्कीलाई कन्भर्ट गर्ने। अब जसले घर बनाइसकेको छ, जसले ट्याङ्की राखेको छ, त्यो प्लास्टिक ट्याङ्कीलाई सहरहरू जस्तो काठमाडौँहरूमा चाहिँ हतपत चेन्ज चाहिँ गर्ने चाहना छैन रहेछ। तर बाहिरतिर हेऱ्यो भने जिल्लातिर चाहिँ धेरै नै घरहरूमा चाहिँ स्टेनलेस स्टिल ट्याङ्क देख्न थालेको छ। र जति घरहरू नयाँ बन्छ काठमाडौँमा, त्यसमा चाहिँ हाउसिङहरूमा धेरै जस्तो चाहिँ स्टेनलेस स्टिल ट्याङ्कै प्रयोग गर्नुभएको छ। त्यो कन्ज्युमरहरूबाट त्यो चाहिँ अहिले चाहिँ कस्तो भयो भने स्टेनलेस स्टिल ट्याङ्क राख्ने चाहिँ एउटा प्र्याक्टिसै भइसक्यो, इन्जिनियर्सहरूबाट पनि ग्राहकहरूबाट पनि। काठमाडौँमा पनि छ। तर मैले भन्नु खोजेको के हो भने पहिलाको जुन चाहिँ प्रविधि प्लास्टिक ट्याङ्क थियो, राखिसकेको प्लास्टिक ट्याङ्कलाई चाहिँ हतपत उहाँहरूले फेर्नु चाहिँ कम चाहनुहुन्छ। तर नयाँ भवनहरू काठमाडौँहरूमा चाहिँ चेन्ज भइरहेको छ राम्रैसित। हामीले म्यानुफ्याक्चरिङ गरेपछि हामीले के भन्ने गर्छौँ भने 1 वर्षसम्म केही प्रब्लम भएमा चाहिँ हामी तुरुन्तै तपाईँहरूलाई फ्री रिप्लेसमेन्ट गरिदिन्छौँ। र स्टेनलेस स्टिलको फाइदा के छ भने भोलि गएर केही फाटाफुट्टा लिकेज भइदिइहाल्यो भने, कहिलेकाहीँ उत्पादन गर्दाखेरि लिकेज भयो या पानीको कारणले, किनभने यहाँ धेरै जस्तो ठाउँहरूमा नेपालभरि कुनै पानीहरू एकदम राम्रो छ कारण चाहिँ रातो पानी आइन्छ, आर्सेनिक वाटर भन्छ होइन, त्यसले चाहिँ अलिअलि ड्यामेज गर्छ कि त्यो कहिलेकाहीँ सानसानो प्वाल पराउँदाखेरि आर्गन वेल्डिङबाट पनि मजाले बनाउन सक्ने भएको हुनाले त्यो ट्याङ्की नै फेर्नुपर्ने जरुरी पनि छैन कि। अब प्लास्टिकमा प्वाल परेपछि प्वाल त टाल्नु मिल्दैन, तर स्टेनलेस स्टिलमा सिम्पल वेल्डिङबाट गर्नुपर्छ। त्यसरी सुविधा पनि हामीले दिएको छौँ। कहिलेकाहीँ हावाले त्यो माथिको कभर उडाइदियो भन्छ, कहिले बाँदरले लगिदियो भन्थ्यो होइन, त्यसको लागि चाहिँ हाम्रो छुट्टै सप्लाई सर्भिस स्पेयर्सहरू चाहिँ हामी राखिदिन्छौँ।
अब ग्राहकहरूको त्यही अनुसार बिग्रियो, ड्यामेज भयो या वारेन्टी पिरियडभित्रै भइहाल्यो भने हामी फ्री रिप्लेसमेन्ट गर्ने हो। तर धेरै जस्तो चाहिँ कस्तो आउँछ भने हावाले उडाइदियो या आएर त्यो बाँदर आएको थियो, बाँदरले लगिदियो भन्ने कुराहरू पनि आउँथ्यो पहिला पहिला। आजकल धेरै कम आउँछ। तर त्यसलाई पनि हामीले रिप्लेसमेन्ट चाहिँ एउटा सर्टन कस्ट हुन्छ सबै कुराहरूको, त्यो कस्ट अनुसार हामीले रिप्लेसमेन्ट चाहिँ गरिदिन्छौँ। यो चाहिँ हामीले हतपत समुद्र किनारमा त्यति देख्दैनौँ, किनभने यो स्टेनलेस स्टिललाई चाहिँ धेरै जस्तो समयपछि खाने भनेको यो नुन पानीले धेरै खान्छ, तर नेपालमा त्यस्तो छैन। तर नेपालमा के छ भने आइरन वाटर भने आर्सेनिक वाटर जुन चाहिँ अन्डरग्राउन्डको कुनै कुनै ठाउँमा राम्रो छ, कुनै कुनै एकदम रातो पानी आएर त्यो प्लास्टिकको बाटाबाट ढुङ्गा हामी छानेर राख्छौँ नि, त्यो आइरनलाई अक्सिडाइज गरेर अलिकति रातो पानी कम होस् भन्ने त्यो मात्राले पनि अलिक हदसम्म खाने गर्छ स्टेनलेस स्टिल ट्याङ्कलाई। तर हामीले के भन्ने गरेका छौँ, त्यो हाई आर्सेनिक भएको पानीमा चाहिँ स्टेनलेस स्टिल ट्याङ्क चाहिँ उपयुक्त त्यति राम्रो हुँदैन। तपाईँले फिल्टरेसन राख्नु भएको छैन भने हामी चाहिँ फिल्टर राख्नु भन्छु कतिवटा ग्राहकलाई। तपाईँको एकदमै रातो पानी छ भने होइन, फिल्टरेसन गर्नु भएको छैन या त्यो जोगाडबाट हामीले बाटामा ढुङ्गा हालेर फोरा जस्तो बनाउँछ नि, ट्याङ्कीहरूमा देख्नु भएको छ होला, रङ्गी चङ्गी बाटाहरूलाई त्यो अक्सिडाइज गर्ने हो आइरनलाई होइन, त्यो गऱ्यो भने चाहिँ त्यसमा खास हानिकारक छैन। त्यतिसम्म हामी चाहिँ सुझाव चाहिँ दिन्छौँ।